सबैलाई जय मसीह। विशेष गरेर यतिखेर हामी सबै घरमा थुनिएको अवस्थामा छौँ अनि घरभित्रै बस्न बाध्य भइरहेको अवस्थाहरूमा हामी छौँ। एउटा विश्व सङ्कट अनि यो पृथ्वीको सम्पूर्ण मानव जातिमै एक प्रकारको चाहिँ ठुलो प्रकोप अनि सङ्कष्ट, एकदमै विपत्तिका घडीहरू आइरहेको अवस्थाहरूमा एकमात्र हाम्रो बातचित गर्ने थलो माध्यम सामाजिक सञ्जाल भएको छ। अनि यसले गर्दा हामी धेरै टाढा टाढा धेरै जनासँग हाम्रा विचारहरू, हाम्रा कुराहरू सेयरिङ, बाँड्ने अनि सुन्न हामीले पाइरहेका छौँ। यतिखेर हरेक सञ्जालहरू बिजी छन्। सरकारी भनाइअनुसार चाहिँ सदाको समयभन्दा यतिखेर नेटको प्रयोग पनि एकदमै दोब्बर मात्रामा डबल नेट खपत भइरहेको छ। अनि हुन पनि एकमात्र हामीलाई विकल्प यही नै छ, तपाईँहरूसँग इन्टरेक्सन गर्ने कुराहरू, सेयरिङ गर्ने कुराहरू। र अहिलेको यो सङ्कटको घडीमा एकदम मानिस आत्तिएको छ अनि मानव एकदमै छटपटाएको छ अनि विद्वानहरू पनि छटपटिएका छन्, शक्तिशाली राष्ट्रका मानिसहरू पनि छटपटाएका छन् अनि उनीहरू धर्मराएका छन्। साँच्चै यो अवस्थाहरूमा साँच्चै नै एक प्रकारको धेरै पीडा पनि छ। धेरै मानिसहरू रोइरहेका छन्, धेरै मानिसहरू यतिखेर छटपटाइरहेका छन्, सङ्कष्टमा परेका छन् अनि एकदमै नराम्रो परिस्थितिमा पनि छन् मानिसहरू। हामी युरोप कन्ट्रीहरूमा हेर्छौँ भने त्यहाँ एकदमै दर्दनाक अवस्थाहरू छ, एकदमै समय एकदमै खतरा छ। अनि यसै सन्दर्भमा म आफैले लगभग थुप्रो वर्ष भयो, 15 वर्ष प्लस भइसक्यो यो लेखेको। एउटा मैले भजन भनौँ या अब के भनौँ, एक प्रकारको सन्देशमूलक एउटा मानव जातिको कुराहरूलाई लिएर मैले लेखेँ। अनि त्यो कुरा यो चाहिँ रेकर्ड भएको छैन अनि त्यही म आज गुनगुनाउन खोजिरहेको छु अनि त्यही कुराहरू सेयरिङ गर्न खोजिरहेको छु। कस्तो अनौठो यो संसार, कस्तो अनौठो यो संसार, हरेक मानिस एक्लै रुन्छन् यहाँ, हरेक मानिस एक्लै रुन्छन् यहाँ। कस्तो अनौठो यो संसार। कसले बुझ्छ मनका वेदनाहरू, कसले दिन्छ सान्त्वनाका वचनहरू। कसले बुझ्छ मनका वेदनाहरू, कसले दिन्छ हरेक मानिस एक्लै रुन्छन् यहाँ, कस्तो अनौठो यो संसार। साँच्चै नै यो संसार आज है अनौठो भएको छ। हरेक मानिस एक्लै रुनु परेको छ। हरेक मानिस है करोडौँ मानिसहरूको भिडमा पनि एक्लो महसुस गर्नु परेको छ। अनि साँच्चै नै आज मानिसहरूले है एक्लो अनि अशान्ति महसुसहरू गरिरहेका छन्। कसले बोल्छ न्यायको पक्षहरूमा, कसले हेर्छ ती सडकका पेटीहरूमा, कसले बोल्छ न्यायको पक्षहरूमा, कसले हेर्छ ती सडकका पेटीहरूमा, कसले गर्छ माया ममता ती असहायहरूलाई, ईश्वरको सृष्टि सबै हामी जस्तै त्यस्तै, कस्तो अनौठो यो संसार, कस्तो अनौठो यो संसार, हरेक मानिस एक्लै रुन्छन् यहाँ, हरेक मानिस एक्लै रुन्छन् यहाँ, कस्तो अनौठो यो संसार। कस्तो अनौठो यो संसार, कस्तो अनौठो यो संसार, हरेक मानिस एक्लै रुन्छन् यहाँ, हरेक मानिस एक्लै रुन्छन् यहाँ, कस्तो अनौठो यो संसार। साँच्चै आज कसले बोल्छ न्यायको पक्षहरूमा अनि कसले हेर्छ ती सडकका पेटीहरूमा? साँच्चै आज न्यायको पक्षमा कसले बोल्छ र अनि ती सडकका पेटीहरूका गरिब दुखीहरूलाई कसले हेर्छ र है? साँच्चै अनि ती पनि हामी जस्तै अनि त्यस्तै हुन्, परमेश्वरकै सृष्टि हुन् सबै। अनि तपाईँ जस्तो अनि म जस्तो उनीहरू पनि त्यस्तै हुन्। आज अनि त्यस्ता व्यक्तिहरूसँग, त्यस्ता व्यक्तिहरूको मार्फत हाम्रा हृदयहरू, हाम्रा आँखाहरू टिठ्याउनु जरुरी छ। जसरी येशूका आँखाहरू टिठ्याए है गरिबहरूका लागि, असहायहरूको लागि, साँच्चै नै येशू जसरी टुट्नुभयो, उहाँले जसरी टिठ्याउनु भयो अनि उहाँले एउटा है शान्ति र आनन्द छर्नुभयो, त्यसै गरी आज हामी हरेक व्यक्तिहरूले है, हरेकले आज हामी त्यस्ता व्यक्तिहरूप्रति है हामीले डिठ्याउनु जरुरी छ, उनीहरूलाई हेर्न जरुरी छ, उनीहरूको पक्षमा बोल्न जरुरी छ है, निर्धारको पक्षमा बोल्न जरुरी छ। हालेलुया। साँच्चै नै अनि यो एउटा गीतले आजभन्दा 15 वर्ष अगाडि होइन, मैले एकचोटि हाम्रो काठमाडौँमा हाम्रो लोकनाथ मनेन हेर न हेर सृष्टिको सुन्दरता लेख्ने, अनि उहाँसँग मैले सेयर गर्ने मौका पाएको थिएँ। क्रिस्टीय भजनहरू हामीले फर्स्ट चरणको पार्ट 1 क्रिस्टीय भजनहरू हामीले एउटा कोरसहरूलाई सुरुदेखि हामीले गाएका थियौँ एउटा टिममा, हाम्रो जोनाथन उहाँहरूको टिम अन्तर्गत हामीले निकालेका थियौँ कोरसमा। अनि त्यतिखेर हाम्रो उहाँको स्टुडियोमा भेटघाट भएको थियो। अनि उहाँलाई मैले यो भजन सेयर गर्दाखेरि चाहिँ उहाँले एकदमै धाप मार्नुभएको थियो। म बिर्सन्न, एकदमै तपाईँ एउटा कुशल गायकका साथसाथमा एउटा कुशल एउटा लेखक पनि हुनुहुँदो रहेछ भाइ भन्नुहुन्थ्यो। साँच्चै परमेश्वरलाई धन्यवाद दिएँ। आज यी कुराहरू संसारलाई हेरिरहँदा साँच्चै नै हामी कतिचोटि एक्लो पाउँछौँ, कतिचोटि हामी एक्लो महसुस हुन्छौँ। अनि यतिखेर तपाईँहरू विश्वका जहाँ छरिएर बस्नुभएको छ मित्रहरू, विभिन्न परिस्थितिमा हुनुहुन्छ होला, विभिन्न अवस्थामा लडिराख्नु भएको होला है, गाह्रो परिस्थितिमा हुनुहुन्छ होला। साँच्चै नै यस्तो परिस्थितिमा एकमात्र हाम्रो पक्षमा लड्नुहुने, एकमात्र हाम्रो पक्षमा वकालत गर्नुहुने, अनि हामी जस्ता निर्धा, हामी जस्ता सोझा, हामी जस्ता निर्बल व्यक्तिहरूको पक्षमा बोल्नुहुने एकमात्र हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट जसले तपाईँ र मेरो पक्षमा बोल्नुहुनेछ अनि तपाईँ र मेरो पक्षमा वकालत गर्नुहुनेछ। अनि संसारले दिन नसक्ने शान्ति र आनन्द चाहिँ येशू ख्रीष्टले दिनुभएको छ। त्यसै कारण त उहाँले भन्नुभयो, हे सबै मेहनत गर्नेहरू र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई विश्राम दिनेछु। साँच्चै आज धेरै मानिसलाई विश्रामको खाँचो छ। मान्छे यताउता भौतारिरहेका छन्, विभिन्न कुराहरू गरिरहेका छन्, दर्शनका कुराहरू छाँटिरहेका छन्, होइन, विभिन्न कुराहरू। तर आज परमेश्वर भन्नुहुन्छ, होइन, म कहाँ आऊ है, म तिमीलाई विश्राम दिनेछु है, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि एकमात्र प्रभु येशू ख्रीष्ट जो तपाईँ र मेरो पक्षको लागि आउनुभयो, तपाईँ र मेरो उद्धारको लागि आउनुभयो। साँच्चै नै यतिखेर हरेक मानव जातिलाई एउटा पश्चातापको घडी छ। येशू ख्रीष्टभन्दा अगाडि यूहन्नाले भन्नुभयो, पश्चाताप गर, होइन, परमेश्वरको राज्य नजिक आएको छ। येशू ख्रीष्टले पनि त्यही कुरालाई भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। आज परमेश्वरले सारा संसारका मानव जातिहरूलाई एउटा पश्चाताप गर्ने, प्रभुतर्फ फर्कने एउटा मौका दिनुभएको छ, समय दिनुभएको छ। आज हरेक मानिस घरमा छ अनि प्रार्थना गर्ने मौका पाएको छ। परमेश्वरमा अझ यी परिस्थितिहरू माझमा विलाप गर्ने मान्छेहरू है, जसरी हामी इजिकियलको पुस्तकहरूमा पाउँछौँ, त्यहाँ है इजिकियलको पुस्तकमा इजिकियललाई त्यहाँ देखाइएको कुराहरू छ है, देखाइएको कुराहरू छ। अनि त्यहाँ एउटा व्यक्ति छ, मसीदानी बोक्ने व्यक्ति, अनि जसलाई परमेश्वरले ती व्यक्तिहरूलाई छाप लगाऊ भनेको छ। त्यस्ता व्यक्तिहरूलाई छाप लगाऊ जुन व्यक्तिहरू चाहिँ त्यहाँको घृणित कुराहरू देखेर, त्यहाँका मनपरी कुराहरूलाई देखेर विलाप गर्दै रोयो, अर्थात् विलाप गरे है, प्रार्थना गरे है। अनि त्यतापट्टि ती कुराहरूलाई देखेर परमेश्वरमा रहेर प्रार्थना गरे, विलाप गरे, ती व्यक्तिहरूलाई छाप लगाऊ, ती व्यक्तिहरूलाई छाप लगाऊ भनेर एकजना व्यक्तिलाई परमेश्वरले खटाउनु भएको छ, होइन। कटनको लुगा लाउने मसीदानी भएका व्यक्ति इजिकियलले ती कुराहरू देख्दै थिए। आज साँच्चै नै अनि अरू मानिसहरू तरबार लिएर त्यहाँ प्रवेश गरेका छन्। तपाईँलाई थाहा छ त्यहाँ परमेश्वरले के भन्नुभएको छ? पवित्र स्थानबाटै सुरु गर। अनि त्यहाँ पवित्र स्थानबाट नै परमेश्वरले सफाया दिन सुरु गर्नुभएको छ तरबारहरूले।
पवित्र स्थानका धर्मगुरुहरूद्वारा नै परमेश्वरले त्यहाँ सुरुमा प्रकोप पठाउनु भयो, मार्न सुरु गर्नुभयो। बडा यो वचन, यो खण्ड तपाईँहरूले पढ्नुहोस्, एकदमै मार्मिक छ। अनि पवित्र स्थानबाट नै त्यहाँ साफ गरिएको, पुजारीहरूद्वारा नै आज होइन परमेश्वरले त्यहाँ साफ गर्नुभएको छ। अनि परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई छाप लगाउनु भयो, जुन व्यक्तिहरू चाहिँ त्यो घटनाहरू देखेर, त्यहाँका मनपरीहरू देखेर, त्यहाँका हरेक भ्रष्टताहरू देखेर विलाप गर्यो, रोयो, करायो। आज साँच्चै तपाईँ र म यस संसारमा छौँ अनि यो संसार अहिले त्यही दृश्यलाई हामी ठ्याक्कै अहिले यो संसारमा ल्याउँदाखेरि त्यस्तै दृश्य छ। अनि आज तपाईँ हामी यस्ता कुराहरूलाई विचार गर्नुपर्छ। जतिखेर यी कुराहरू त्यहाँ भए हामीले एकदमै विचार गर्नुपर्छ। यस्ता घृणित कुराहरू देखेर विलाप गर्नेहरूलाई परमेश्वरले छाप लाउनु भएको छ, उनीहरूलाई अलग राख्नु भएको छ। अनि तपाईँ हामी पनि आज ती विलाप गर्ने व्यक्तिहरूमा, हामी प्रार्थना गर्ने व्यक्तिहरूमा हामी पर्नुपर्छ, ती छाप लगाउने व्यक्तिहरूमा पर्नुपर्छ। साँच्चै आजको परिस्थितिहरू देखेर आज हामी विलाप गरौँ, पश्चातापका कुराहरू, अनि हामीले सम्पूर्ण मानव जातिले एउटा पश्चाताप गर्न सकोस् परमेश्वरको प्रकोपलाई। हुन्छ, धन्यवाद। जय मसीह।